छ, त्यो हो लप्चू पेशोकको बाटो। र मैले डाक्टर पवन कुमार चामलिङलाई एउटा भाइको हैसियतले, एउटा दाजुलाई, एउटा सन्तानको हैसियतले मुख्यमन्त्री भएको नातामा मैले चारवटा पुलहरू बनाइदिने अनुरोध गरेँ। अनि त्यो पुल एउटा सिंह बजारदेखि नयाँ बजार जो अहिले छ त्यो पुल बनाउनु पर्ने, एउटा पुल लोधोमाको हाइवे प्रोजेक्टको छेउमा जुन पुल बनाउनु पर्ने, एउटा पुल माझीटारमा बनाउनु पर्ने। माझीटार त धेरै फेमस हो, तपाईँहरूले सुनिरहनु भएको छ 2017मा, जहाँ चाहिँ विमल गुरुङ भागेर बसेको थियो त्यो पुल। साथसाथै नगेन भाइले अनि लेबोङ मदन नाम समष्टिले उहाँको समष्टिको भ्रमण गरिदिनुपर्छ दाजु भन्दा म त्यहाँ जाँदाखेरि माझीटार जाँदै थिएँ, बाटोमा हाम्रो त्यहाँका नारी मोर्चाका बहिनीहरूले दिदीहरूले तपाईँ एकछिन यो ओह्रालो जाउँ न भनेर भन्नुभयो। अन्त म त माझीटार पो गएको भने अहिले एकछिन गइदिनुहोस् न भन्नुभयो। अनि उहाँसँग गएँ, तल एउटा खोला रहेछ, त्यो खोला शान्ति बस्ती खोला, त्यो खोलामा पनि ब्रिज हालिदिनु भने। अनि त्यो कुरो मलाई थाहा भएको बेला त्यो कुरो पनि पवन कुमार चामलिङज्यूसँग राख्दाखेरि अहिले हामी फर्केर आइसकेपछि जिटिएबाट एनओसी माग्नुभयो, हामीले एनओसी दियौँ चारटै पुलको। साथसाथै अस्तिको शुक्रबार मात्र फेरि सिक्किम गभर्मेन्टले जिटिएको टेक्निकल रिपोर्ट मागेको थियो चारवटा पुलको लागि। त्यो टेक्निकल रिपोर्ट अस्ति शुक्रबारको दिन डिपार्टमेन्टको सचिव सुदिन सिंह भुटिया अनि एक्जिक्युटिभ इन्जिनियर किशोर घिमिरेलाई गान्तोक पठाएर बुझाइदिएका छौँ। अब चाँडै नै यो चारवटा पुल सिक्किमले बनाइदिँदैछ। लोधोमाको ब्रिज त पहिला नै बनाउँछु भनेर वर्क अर्डर दिएको रहेछ। देउकोटा कन्स्ट्रक्सन भन्ने दरमदिमको कन्स्ट्रक्सन कम्पनीले पाएको थियो रहेछ, तर त्यहाँनिर चाहिँ नगर्नु सकेको कारण चाहिँ विमल गुरुङले कमिसन 1 करोड मागेको रहेछ र नबनाएको रहेछ। र फेरि पनि रिटेन्डर गरेर अहिले भर्खर रिटेन्डर भएको छ लोधोमाको लागि, रिम्बिकको लागि, रेलिङ कैँजाको लागि यो सुखद खबर हो। साथसाथै तपाईँहरूलाई म यो डेभलपमेन्टको अलिक तपाईँहरूलाई कस्तो जाँदाखेरि धेरैवटा मिटिङमा भाग लिनु पर्यो। अनि एउटा मिटिङ चाहिँ निको पार्कसँग भएको थियो, त्यहाँ गभर्मेन्टको अफिसियलहरू पनि आएको थिए, निको पार्कका अधिकारीहरू पनि आएको थिए। अनि हामी घुम्यौँ। निको पार्कले एरिया ठुलो छ, तपाईँहरू पनि गएको, र त्यत्रो एरिया त हामी यहाँ दिनु सक्दैन। दार्जिलिङमा निको पार्कको कतिवटा एक्टिभिटी दार्जिलिङमा, कतिवटा साइन्स सेन्टर कालिम्पोङमा, कतिवटा खरसाङमा, कतिवटा मिरिकमा, अनि अर्को कुरो जामुनीमा पनि हुँदैछ। यो निको पार्कले एरिया लिएर गएको छ। त्यसले गर्दा हामीले नानीहरूलाई पनि खुसी राखिदिनु पर्ने, बेरोजगार भाइ बहिनीलाई पनि खुसी राख्नुपर्ने, जनसाधारणलाई पनि खुसी राख्नुपर्ने, गाली पनि खानुपर्ने, भनाइ पनि खानुपर्ने, यो सँगसँगै हामी अगाडि बढ्दैछौँ। म कतिवटा कुरा म यहाँ राख्न चाहन्छु, तपाईँले सुन्नुपर्छ, किनभने मैले आजसम्म सहेर बसेको कुरा यदि मैले भने मैले बारम्बार भन्ने गर्छु नि, 7 घन्टा लाग्छ, 7 घन्टा। तर म छोटकरीमा भन्छु, म सुभाष घिसिङको टाइमदेखि विमल गुरुङको टाइमसम्म भोलिन्टियर टिचर गर्नेहरू थुप्रै थिए। 10 वर्ष, 15 वर्ष, 12 वर्ष, 8 वर्ष, 5 वर्ष, कोही त 60 पुग्नु आँटिसक्यो भोलिन्टियर टिचरको भोलिन्टियर टिचरमै। पैसा छैन, स्यालेरी छैन। र हामी आउने बित्तिकै फर्स्ट फेजमा 16 जनाको छोडिदियौँ, त्यस पश्चात 429 जनाको छोडिदियौँ। सेकेन्डरीको कुरा गर्दैछु म, प्राइमेरीको होइन। त्यस पश्चात 137 जनाको छोडिदियौँ। जम्मा अहिलेसम्म 484 जना सेकेन्डरी टिचर्सलाई एपोइन्टमेन्ट दिइसक्यौँ। साथसाथै अस्ति भर्खर मात्र 271 जनाको सेकेन्डरी टिचरहरूको भेरिफिकेसन हामीले यहाँ सकिदियौँ। त्यसको कागजपत्र पनि हामीले कलकत्तालाई बुझाइदियौँ। दसैँ अगाडिसम्म यो 271 जनाले पनि फेरि एपोइन्टमेन्ट पाउँछ। तर मैले टिचर बाँड्दाखेरि मैले भनेको थिएँ शत्रुविहीन राजनीति गर्छु भन्नुको खातिर जब मैले 429 जनाको एपोइन्टमेन्ट लालकोटीबाट बाँड्दै थिएँ, त्यो लालकोटीबाट बाँड्दा 429 जनामा तपाईँहरूले सुनिराख्नुहोस् है, यो जेएलएफको भाइहरूले पनि सुन्नुपर्छ, लिडरहरूले पनि सुन्नुपर्छ, टिएमसीको लिडरहरूले पनि सुनिदिनुहोस्, जातको लिडरले पनि सुन्नुहोस्, सिपिआरएमको लिडरले पनि सुन्नुहोस्, विमल पन्थीले पनि सुन्नुपर्छ, विनय पन्थीले पनि सुन्नुपर्छ। 429 जनाको टिचरको एपोइन्टमेन्ट दिँदाखेरि 29 जना टिचर जेएलएफ पार्टीबाट थियो, 13 जना तृणमूल कङ्ग्रेसबाट थियो, 7 जना जन आन्दोलन पार्टीबाट थियो, 3 जना सिपिआरएम पार्टीबाट थियो। रहेको गोर्खा जनमुक्ति मोर्चा, त्यही पनि आधा विमल पन्थी आधा विनय पन्थी। मलाई समष्टि समष्टिबाट नाम पठायो, उनीहरू हाम्रो विरोधको हो भनेर, विरोधी हो भनेर, हाम्रो मान्छे होइन भनेर मलाई पार्टीको प्रेसर थियो। तथापि लालकोठी मेरो पार्टी अफिस होइन, जनताको दरबार भएकोले गर्दाखेरि म जनतालाई हेर्छु भन्न खातिर 429मा पक्षपात नगरिकन बाँडिदिएँ। बाँड्दाखेरि मनमा लागेको थियो, बाँड्नुभन्दा अगाडि अलिकति चाहिँ भनिदिए माइकमा, अलिकति बोल्नु लगाएँ मलाई, अनरेबल चेयरम्यान साहबले दुई शब्द बोलिदिनुहोस् भनेर त्यहाँनिर सेक्रेटरीले भनिसकेपछि उहाँलाई शुभकामना दिनु पर्यो। शुभकामना दिए, खुसी हुनुहोस् भने, मिठाईहरू खानुहोस् तपाईँहरूले भने। त्यति बेला मैले यही भने, मैले देखेँ त्यहाँ जेएलएफ पनि देखेँ, अगाडि उभिरहेको थियो जेएलएफहरू पनि, टिएमसीकोहरू पनि, सबै पार्टीको देखेँ। मलाई मन नपराउने विमल पन्थी पनि देखेँ। अनि मैले यही कुरो भने माइकमा, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, आजको दिन पक्का सरकारको सिन्दुर लाग्यो तपाईँहरूलाई, आजको दिन तपाईँहरूले 40-50 हजारको स्यालेरी पाउनुहुन्छ मैले भनिदिएँ। तर आज बिहानसम्म तपाईँहरूले मलाई फेसबुकमा वाट्सएपमा चोर भन्नुभयो, गधा भन्नुभयो, र यो एपोइन्टमेन्ट मैले तपाईँहरूलाई जुन ल्याएको छु नवान्नाबाट चोरेरै ल्याएको हो तपाईँहरूलाई, यो मैले भनिदिएँ। मैले फेरि यो पनि भनिदिएँ, गधा भन्नुभयो, ठिकै हो गधा। सुभाष घिसिङले छोडेको समस्याको भारी, विमल गुरुङले छोडेको समस्याको भारी घोडाले नबोकेर गधाले नै बोक्छ भन्दै मैले, अनि यो गधाले नै यो बोकेर ल्याएको कागज हो। मैले पक्षपात गरिनँ। सुभाष घिसिङको टाइम 1997 देखि त्यति बेलाको डिजिएससी अस्तिको जिटिएमा 12 जनाको डाटा अपरेटरको भ्याकेन्सी थियो। त्यो डाटा अपरेटरको भ्याकेन्सी पनि अस्ति आरकेएसपी स्कुलमा करिबन 350 नानीहरूले 12वटा भ्याकेन्सीमा पार्टिसिपेट गर्यो रिटर्न एक्जाममा। रिटर्न एक्जाममा 350मा 45 जना सेलेक्सन भयो अनि भाइभा र प्र्याक्टिकलको लागि उनीहरूलाई राखिएको छ। त्यसले गर्दा त्यसमध्येमा 12 जना अब डाटा हो। मेरो घरकोले पाएन होला, तपाईँको घरकोले पाएन होला, तर पहाडको यो बेरोजगार नानी 12 जनाले भए पनि रोजगार पाएको छ। त्यो मैले खोजेर ल्याइदिएँ। यही गधाले ल्याएर आएको हो, यो चोरले नै ल्याएर आएको हो। केही दिन पछाडि हेल्थ डिपार्टमेन्टको पनि एडभर्टिजमेन्ट आउँदैछ, स्वास्थ्य विभागको एडभर्टिजमेन्ट आउँदैछ। पेपरहरूतिर हेर्दै गर्नुहोस् तपाईँहरूले, योग्यता अनुसार तपाईँहरूले एप्लाई गर्नुहोस्। तपाईँको इन्टरभ्यू होला, तपाईँको रिटर्न टेस्ट होला, तपाईँहरू भाग लिनुहोस्। तपाईँहरू जसको भाग्य छ, जसले राम्रो गर्नुहुन्छ तपाईँहरूले पाउनुहुन्छ त्यसमा।
पहिला त के थियो याद छ तपाईँहरूलाई? सुभाष घिसिङको टाइममा र विमल गुरुङको टाइममा कति बेला कतिजना भित्र पस्थ्यो थाहा पाउँदैन थियो। अहिले चाहिँ जनताले चाल पाओस् भनेर एडभर्टिजमेन्ट गर्दैछौँ ताकि गरिब जनताले पनि भाग लिन सकोस्, त्यो नानीहरूले भाग लिन सकोस् भन्ने मेरो चाहना हो। तपाईँहरूले सुनिराख्नुहोस् है, यो जेएलएफको भाइहरूले पनि सुन्नुपर्छ, लिडरहरूले पनि सुन्नुपर्छ, टिएमसीको लिडरहरूले पनि सुनिदिनुहोस्, जातको लिडरले पनि सुन्नुहोस्, सिपिआरएमको लिडरले पनि सुन्नुहोस्, विमल पन्थीले पनि सुन्नुपर्छ, विनय पन्थीले पनि सुन्नुपर्छ। 429 जनाको टिचरको एपोइन्टमेन्ट लिँदाखेरि 29 जना टिचर जेएलएफ पार्टीबाट थियो, 13 जना तृणमूल कङ्ग्रेसबाट थियो, 7 जना जन आन्दोलन पार्टीबाट थियो, 3 जना सिपिआरएम पार्टीबाट थियो। रहेको गोर्खा जनमुक्ति मोर्चा, त्यही पनि आधा विमल पन्थी आधा विनय पन्थी। मलाई समष्टि समष्टिबाट नाम पठायो, उनीहरू हाम्रो विरोधको हो भनेर, विरोधी हो भनेर, हाम्रो मान्छे होइन भनेर मलाई पार्टीको प्रेसर थियो। तथापि लालकोठी मेरो पार्टी अफिस होइन, जनताको दरबार भएकोले गर्दाखेरि म जनतालाई हेर्छु भन्न खातिर 429मा पक्षपात नगरिकन बाँडिदिएँ। बाँड्दाखेरि मनमा लागेको थियो, बाँड्नुभन्दा अगाडि अलिकति चाहिँ भनिदिए माइकमा, अलिक बोल्नु लगाएँ मलाई, अनरेबल चेयरम्यान साहबले दुई शब्द बोलिदिनुहोस् भनेर त्यहाँनिर सेक्रेटरीले भनिसकेपछि उहाँलाई शुभकामना दिनु पर्यो। शुभकामना दिए, खुसी हुनुहोस् भने, मिठाईहरू खानुहोस् तपाईँहरूले भने। त्यति बेला मैले यही भने, मैले देखेँ त्यहाँ जेएलएफ पनि देखेँ, अगाडि उभिरहेको थियो जेएलएफहरू पनि, टिएमसीकोहरू पनि, सबै पार्टीको देखेँ। मलाई मन नपराउने विमल पन्थी पनि देखेँ। अनि मैले यही कुरो भने माइकमा, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, आजको दिन पक्का सरकारको सिन्दुर लाग्यो तपाईँहरूलाई, आजको दिन तपाईँहरूले 40-50 हजारको स्यालेरी पाउनुहुन्छ मैले भनिदिएँ। तर आज बिहानसम्म तपाईँहरूले मलाई फेसबुकमा वाट्सएपमा चोर भन्नुभयो, गधा भन्नुभयो, र यो एपोइन्टमेन्ट मैले तपाईँहरूलाई जुन ल्याएको छु नबन्नाबाट चोरेरै ल्याएको हो तपाईँहरूलाई, यो मैले भनिदिएँ। मैले फेरि यो पनि भनिदिएँ, गधा भन्नुभयो, ठिकै हो गधा। सुभाष घिसिङले छोडेको समस्याको भारी, विमल गुरुङले छोडेको समस्याको भारी घोडाले नबोकेर गधाले नै बोक्छ भन्दै मैले। अनि यो गधाले घोडाले नबोकेर गधाले नै बोक्छ भन्दै मैले। अनि यो गधाले नै यो बोकेर ल्याएको कागज हो। मैले पक्षपात गरिनँ। सुभाष घिसिङको टाइम 1997 सालदेखि त्यति बेलाको डिजिएससी अस्तिको जिटिएमा 12 जनाको डाटा अपरेटरको भ्याकेन्सी थियो। त्यो डाटा अपरेटरको भ्याकेन्सी पनि अस्ति आरकेएसपी स्कुलमा करिबन 350 नानीहरूले 12वटा भ्याकेन्सीमा पार्टिसिपेट गर्यो रिटर्न एक्जाममा। रिटर्न एक्जाममा 350मा 45 जना सेलेक्सन भयो अनि भाइभा र प्र्याक्टिकलको लागि उनीहरूलाई राखिएको छ। त्यसले गर्दा त्यसमध्येमा 12 जना अब डाटा हो। मेरो घरकोले पाएन होला, तपाईँको घरकोले पाएन होला, तर पहाडको यो बेरोजगार नानी 12 जनाले भए पनि रोजगार पाएको छ। त्यो मैले खोजेर ल्याइदिएँ, यही गधाले ल्याएर आएको हो, यो चोरले नै ल्याएर आएको हो। केही दिन पछाडि हेल्थ डिपार्टमेन्टको पनि एडभर्टिजमेन्ट आउँदैछ, स्वास्थ्य विभागको एडभर्टिजमेन्ट आउँदैछ। पेपरहरूतिर हेर्दै गर्नुहोस् तपाईँहरूले, योग्यता अनुसार तपाईँहरूले एप्लाई गर्नुहोस्। तपाईँको इन्टरभ्यू होला, तपाईँको रिटर्न टेस्ट होला, तपाईँहरू भाग लिनुहोस्। तपाईँहरू जसको भाग्य छ, जसले राम्रो गर्नुहुन्छ तपाईँहरूले पाउनुहुन्छ त्यसमा। पहिला त के थियो याद छ तपाईँहरूलाई? सुभाष घिसिङको टाइममा र विमल गुरुङको टाइममा कति बेला कतिजना भित्र पस्थ्यो थाहा पाउँदैन थियो। अहिले चाहिँ जनताले चाल पाओस् भनेर एडभर्टिजमेन्ट गर्दैछौँ ताकि गरिब जनताले पनि भाग लिनु सकोस्, त्यो नानीहरूले भाग लिनु सकोस् भन्ने मेरो चाहना हो। म एक्सेप्ट गर्छु तिमीले मानहानि मुद्दा नेपालको सर्वोच्च न्यायालयमा चाहिँ नगर, त्यो चाहिँ हाम्रो जुरिडिक्सनदेखि बाहिर पर्छ। सुप्रिम कोर्टमा गर्छ भने गर, म आउँछु। कलकत्ताको हाइकोर्टमा गर्छ भने आउँछु। दार्जिलिङमा त तिमी आउनु सक्दैनौ, यो दुईटा कोर्ट छ, अझ आऊ, म जान्छु। तर उकिल लगाएर फुटुक्कै सिग्नेचर गर्छ होइन, तिमी पनि कोर्टमा आउनुपर्छ, म पनि कोर्टमा आउँछु, तिम्रो उकिल पनि हुन्छ, मेरो उकिल पनि हुनुपर्छ, त्यहाँ हुन्छ आम्ने सामने। आँट छ भने आऊ, मैले जति तिमीलाई आरोप लगाएँ त्यहीँनिर नै म प्रुफ देखाइदिन्छु, त्यहीँनिर नै म प्रुफ देखाइदिन्छु। मैले त्यसै भनेको होइन। आज तिमी मलाई दार्जिलिङमा मेरो घर छ, अफिस रह्यो लालकोठी, कसैले पनि यो नसम्झिदिने, विमल गुरुङले पनि नसम्झिदियोस्। म चाहिँ त्यहाँ आँखामा पट्टी बाँधेर यो दुईटा कानमा चाहिँ रुवा हालेर चाहिँ बसेको छुइनँ। को को कहाँ कहाँ के के हुँदैछ त्यो सबै रिपोर्ट लिएर बस्छु। तिमी जस्तो पलुवा सुन्दिनँ पनि, म भेरिफाई गर्दैछु। तिमी घरिको काठमाडौँ, घरिको हरिद्वार, घरिको देहरादुन, घरिको नोइडा, घरिको गुरगाउँ, घरिको दिल्ली नचलिरह। तिमीले अहिले अडियोमा भन्छौ नि म त खोला नालामा जातिको उन्मुक्तिको लागि दुःख पाइरहेको छु। नेपालको रुपियाँ 1.5 लाखको महिनावारी 1.5 लाखको फ्ल्याटमा तिमी अस्ति बस्दै थियौ, अस्ति फेरि त्यहाँबाट सराई भयो तिम्रो अर्को जग्गामा। एक एकवटा मुभमेन्ट याद छ हामीलाई। मैले हात यसो गरिदिएको छु अहिले, यसो गर्ने बित्तिकै तिमी जेलभित्र जान्छौ। यो चाहिँ लेखेर राख्नुपर्छ तिमीहरूले। एउटै परिवारको सम्झेर मैले सबैलाई बताइरहेको छु अहिले। त्यसले गर्दाखेरि उसले भन्यो म माथि नराम्रो नराम्रो यहाँ दिदी बहिनीले म माफ गर्नु होला, म यो यति साह्रो गिर्नु चाहेको थिइनँ, तर मैले उसको बताइदिएको उसलाई। आशा गुरुङलाई कहाँ राखेको छौ? अविनाश र बुहारीलाई कहाँ राखेको छौ? अमृता र ज्वाइँलाई बाबालाई कहाँ राखेको छौ? तिम्रो छोरी अन्नपूर्ण या नन्दा कहाँ राखेको छौ? र तिमी चाहिँ अहिले कोसँग छौ त्यो भन न। नाम भन्नेवाला थिए, माफ गर्नुहोस्, उसको पनि परिवार छ त्यो बहिनीको, त्यसले गर्दा म नभनेको। एरिया चाहिँ बताइदिइरहेको छु, उतैपट्टि हो, उतैपट्टि हो, गभर्मेन्ट कलेजदेखि उता, सिंहमारी फाटकदेखि यता बताइदिए। तिमी चाहिँ ऐस आराममा, जातिको उन्मुक्ति गर्ने मान्छे चाहिँ बुढीलाई अलग्गै राखेर अर्कोसँग बस्ने प्रुफ छ, फोटो छ हाम्रोमा। तिमी काठमाडौँमा हिँड्दै गरेको फोटोहरू छ त्यहाँ, हामीले नदेखाएको। अस्ति कसैले यस्तो दारी लगाएको थियो नि, अहिले काट्यो सबै, सबै प्रुफ छ। म त्यसै त्यहाँ बसेको होइन मान्छे, म त्यसै चर्केको पनि होइन। अनि अर्को कुरो म भन्छु, यहाँ तकभर समष्टिको दाजुहरू पनि छ, सबै छ उहाँहरू। आज विमल गुरुङ त्यहाँबाट हटेर सबसे ज्यादा इन्डिपेन्डेन्ट स्वतन्त्र चाहिँ तकभर भ्यालीलाई भएको छ। कस्तो चाहिँ अत्याचार भएको थियो त्यहाँ, बोल्नु नसक्ने निकै ताहाङले। आज म यो कुरा गर्छु, पातले बाँसको रामु सुब्बालाई मार्यो नि, त्यो कुरा पनि निकाल्दैछु म अब। नरेनलाई मारेको कुरा पनि निकाल्छु म अब। आज तिमी पावरमा हुँदा, पैसा आउँदाखेरि हाम्रो दिदीबहिनीको इज्जत माथि खेलवाड गरेछौ। एकजनाको होइन, 100-150 जनाको। त्यो मध्येमा 3 जना बहिनीहरू आँट गरेर मेरोमा आएको थियो, भन्यो मलाई, रोयो, करायो। मैले उनीहरूलाई यही भने, बहिनी तपाईँहरूलाई म न्याय दिन्छु भने यसको लागि लिगल कागजपत्र म बनाउँदैछु, तिमीलाई म कोर्टमा तान्छु त। आशाराम बाबुको एपिसोड हेऱ्यौ? आशाराम बाबु के त प्रवचन दिन्थे भएको थियो, अहिले आजन्म कारावास भयो। थिए माफ गर्नुहोस्, उसको पनि परिवार छ त्यो बहिनीको, त्यसले गर्दा म नभनेको। एरिया चाहिँ बताइदिइरहेको छु, उतैपट्टि हो, उतैपट्टि हो। गभर्मेन्ट कलेजदेखि उता, सिंहमारी फाटकदेखि यता बताइदिए। तिमी चाहिँ ऐस आराममा, जातिको उन्मुक्ति गर्ने मान्छे चाहिँ बुढीलाई अलग्गै राखेर अर्कोसँग बस्ने प्रुफ छ, फोटो छ हाम्रोमा। तिमी काठमाडौँमा हिँड्दै गरेको फोटोहरू छ त्यहाँ, हामीले नदेखाएको। अस्ति कसैले यस्तो दारी लगाएको थियो नि, अहिले काटेछ फेरि, सबै प्रुफ छ। म त्यसै त्यहाँ बसेको होइन मान्छे, म त्यसै चर्केको पनि होइन। अनि अर्को कुरो म भन्छु, यहाँ तकबर समष्टिको दाजुहरू पनि छ, सबै छ उहाँहरू। आज विमल गुरुङ त्यहाँबाट हटेर सबसे ज्यादा इन्डिपेन्डेन्ट स्वतन्त्र चाहिँ तकबर भ्यालीलाई भएको छ। कस्तो चाहिँ अत्याचार भएको थियो त्यहाँ, बोल्नु नसक्ने निकै तामाङले। आज म यो कुरा गर्छु, पातले बाँसको रामु सुब्बालाई मार्यो नि, त्यो कुरा पनि निकाल्दैछु म अब। नरेनलाई मारेको कुरा पनि निकाल्छु म अब। आज तिमी पावर आउँदा, पैसा आउँदाखेरि हाम्रो दिदीबहिनीको इज्जत माथि खेलवाड गरेको छौ। एकजनाको होइन, 100-150 जनाको। त्यो मध्येमा 3जना बहिनीहरू आँट गरेर मेरोमा आएको थियो, भन्यो मलाई, रोयो, करायो। मैले उनीहरूलाई यही भने, बहिनी तपाईँहरूलाई म न्याय दिन्छु भने यसको लागि लिगल कागजपत्र म बनाउँदैछु, तिमीलाई म कोर्टमा तान्छु त।